हजार दिनको लागि एउटा हामी कोष खडा गर्छौँ। आज 2 वर्ष भइसक्यो हामी आज प्रमुख उपप्रमुख वडा अध्यक्षहरू, अब हाम्रो पालो 5-3 वर्ष मात्रै बाँकी छ। तर हामी भोलि जितेर आउला नआउला, तर हामी नेम रुल चाहिँ हामीले छोडेर जानेछौँ। भोलि हामी यो ठाउँमा गए तापनि यो पहिलाको जनप्रतिनिधिले आज यस्तो इच्छा कामना गाउँपालिका बुढाहरूको लागि बच्चाहरूको लागि यस्तो कार्यक्रम गर्यो भनेर भोलि हाम्रो छोराहरू यहाँका भाइ बहिनीहरू सबैले हामीलाई जय जयकार गर्नेछ। तर म आज तपाईँहरूलाई यो अस्ति पनि मैले भनेको थिएँ, जहिले पनि महिलाहरू आउनुहुन्छ, तर म तपाईँहरूलाई सबभन्दा त्यो भन्नुभन्दा पहिला हाम्रो यस इच्छा कामना गाउँपालिकाको 3 number ward, 4 number ward, 5 number ward महिला दिवस मनाउनको लागि हामीले यो ठाउँ यो इच्छा कामना गाउँपालिकामा हामीले गरेको थियो। तर यो ठाउँमा किन महिलाहरू 3, 4, 5 को महिलाहरू, मैले यत्तिका महिलाहरू छ जो यो इच्छा कामना गाउँपालिकामा महिला नै प्रमुख छ, तर किन महिलाहरू यो एकदम कमी भएको यो कुरा मलाई एकदम उलाइरहेको छु। त्यस कारणले हामीले म भोलि अलिकति कता कता हाम्रो यो कार्यक्रम हुँदा हुँदा हिजो हामी सबै कर्मचारीहरूलाई यो कार्यक्रम हुनुभन्दा अगाडि नै हामीले कर्मचारीहरूलाई जानकारी गराइसकेको छ, हामी यति गते यो महिला दिवस हामी मनाउँदैछौँ भनेर। तर आज धेरै कर्मचारी साथीहरू देखिएको छैन। त्यो कुराको भोलि हामी एउटा मिटिङै राखेर के इच्छा कामना गाउँपालिका जनप्रतिनिधिले राखेको कार्यक्रममा सधैँ असहयोग गर्ने हो, धेरै हामीले यो बुझिरहेको छु। त्यस कारणले यसको जवाब कर्मचारीले दिनुपर्छ। र म तपाईँहरूलाई आउने दिदीबहिनीहरूलाई पनि म भन्छु, जुनै पनि कार्यक्रम तपाईँहरू कार्यक्रममा आइसकेपछि त्यो कार्यक्रम के हो, त्यो कार्यक्रम हामी सुन्नमा आएको छु, यो कार्यक्रमले हामीलाई के दिन्छ भन्ने कुरा सुरुदेखि लास्टसम्म सुनेर जानु होला। यहाँ आउनुहुन्छ हाजिर गरेको जस्तो अनारको अध्यक्षको अगाडि, उपाध्यक्षको अगाडि, वडा अध्यक्षको अगाडि म आएको थिएन है भन्नको लागि जस्तो गरेर कहिले पनि कार्यक्रममा आउने बानी नगर्नु होला। आएपछि सुरुदेखि लास्टसम्म कार्यक्रम सिद्ध्याएर जानुपर्छ भन्दै अब आउँदो दिनहरूमा यस्तो कार्यक्रमहरूमा महिलाले सबै कुरा अघि अग्रज महिला दिदीबहिनीहरूले बोलिसक्नुभयो, महिलाको अधिकार के कसो भनेर तपाईँहरू हेर्नुहोस्। कुनै पनि यो झै झगडादेखि हरेक कुरामा पहिला महिलाहरू एकता हुनुहोस्, आफ्नो अधिकार खोज्नलाई गाउँ बनाउनुहोस्, टोल बनाउनुहोस्, आफ्नो घर बनाउनुहोस्, महिला दिदीबहिनीहरू हातेमालो गरेर हिँड्नुहोस्। त्यसपछि तपाईँहरूको अधिकार कसैले खोज्न सक्दैन, सुरक्षित हुनुहुन्छ। तपाईँहरू महिला महिला आफैमा विवाद गर्नुहुन्छ। हेर्नुहोस्, अहिलेसम्मको उमा कुनै पनि केटा र केटी, महिला र पुरुष त्यो ठाउँमा यति आक्रमण भयो भनेर कहिले पनि 5% सुन्नुभएको छ होला, तर 95% महिला महिला नै लडिरहेको छ, पुरुष पुरुष नै लडिरहेको छ। तपाईँहरू त्यस कारणले आजको दिनदेखि हामी महिलाको कहिले पनि हामी झै झगडा गर्नुहुन्न भनेर आफ्नो अधिकार खोज्नुपर्छ भनेर सधैँ अब महिलाहरू एक अर्कामा हातेमालो गरेर जानु होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।